घर निर्माणका क्रममा एकदमै धेरै ध्यान दिनुपर्ने दुईवटा पोइन्टहरू छन्। त्यो भनेको सेटब्याक अनि right of way. Right of way भनेको चाहिँ तपाईँको घरमा आउने जति पनि फेसिलिटीहरू हुन्छ, इलेक्ट्रिक पोलहरू गाड्नेदेखि लिएर तपाईँको सिँचाइको कुराहरू आउन सक्ला, तपाईँको रोडको कुराहरू आउन सक्ला, ती कुराहरूको चाहिँ भविष्यमा कुनै पनि कारणवश त्यसलाई बढाउनु पर्यो अथवा चाहिँ त्यसको क्यापासिटी इन्क्रिज भएर त्यसलाई चाहिँ सार्नु पर्यो भन्ने कन्डिसनमा चाहिँ तपाईँको घरको विशेष गरी अगाडि चाहिँ तपाईँले राइट अफ वे दिनुपर्ने हुन्छ। त्यो भनेको त्यसलाई पछि फ्युचरमा एक्सटेन्ड गर्नको लागि तपाईँले ठाउँ छोड्नुपर्ने हुन्छ। यदि तपाईँ तराई जानुभएको छ भने त्यहाँको हाइवेको घरहरूलाई हेर्नुभयो भने पनि राइट अफ वे तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। त्यहाँ विशेष गरी के गरिएको हुन्छ भने रोडदेखि झन्डै झन्डै 15 फिट 20 फिट पर चाहिँ घर बनाउन सुरु गरिएको हुन्छ। त्यो किनभने पछि त्यो हाइवे चाहिँ बढ्नेवाला छ र बढ्ने क्रममा चाहिँ जग्गा अधिग्रहण गर्ने बेलामा राइट अफ वे नछोडेको भएदेखि तपाईँको घर भत्किन जान्छ र त्यो कन्डिसनमा तपाईँको घरलाई भत्काउँदै गर्दाखेरि सरकारले कुनै पनि तवरबाट तपाईँलाई क्षतिपूर्ति अथवा मुआब्जा नदिने कन्डिसन पनि आउन सक्दछ। त्यो भएको हुनाले राइट अफ वेलाई पनि तपाईँले एकदमै धेरै ध्यान दिनु पर्यो।